मरेर गयो।
ए माथि मरेर गएको?
माथि मरेर गयो। यो जोइन, हाम्रो यो जोइन भन्दा तलको भाग जोइन छ, यो माथि चाहिँ ओखरको बेर्ना हुन्थ्यो, माथिको भाग मरेर गएपछि यो तल जरालाई चाहिँ हामीले बाट पलाएको हो कि यो चाहिँ
ए त्यो मेन जरा चाहिँ, मेन चाहिँ मेरुदण्ड चाहिँ मरेर गयो अनि पोलाको चाहिँ हाँगो यो चाहिँ अब काम फल्दैन त्यो, यो फल्दैन है, यो चाहिँ मरेकोमा पर्यो।
अर्को चाहिँ फल्दैन यसले।
अच्छा, यो ओखरको बिरुवामा चाहिँ फल नफल्ने, यो मरेको बिरुवाको रूपमा लिँदो रहेछ यसलाई। बाँकी सबै ओखर खेती।
सबै ओखर।
कति क्षेत्रफलको?
त्यो 270 रोपनीमा
270 रोपनी क्षेत्रफलमा
30 रोपनी टिमुरलाई गयो, 240 टिमुर 240 रोपनी ओखर।
30 रोपनी टिमुर खेती, बाँकी 240 रोपनी चाहिँ ओखर खेती।
ओखर
240 रोपनी क्षेत्रफलमा चाहिँ ओखर खेती लगाएको छ।
2100 रुख छ हाम्रो।
कतिवटा छ अहिलेसम्म हाल?
2100मा 5% मरेको छ कि हामीसँग
2100 बिरुवामा 5% मर्यो भन्दाखेरि तपाईँको
मरेको यस्तै बेर्नाहरू छ हामीसँग।
लगभग
2000को आएर।
2000 हाराहारीमा चाहिँ छ अझै पनि। यो सबै यिनीहरू सबै ठिकै भएको बिरुवा हो त, यो राम्रो बिरुवा है।
यो चाहिँ राम्रो राम्रो बिरुवा।
यसले चाहिँ फल दिन्छ। अब कति वर्ष, अर्को वर्षबाट चाहिँ यसले फल दिन्छ।
हजुर, अर्को वर्ष झुन्ने
यी अहिले त क्लिन भयो नि दाइ, हेर्नु त त्यो भाग, त्यो माथि देखिएको कमसेकम 30 रोपनी क्षेत्रफलमा चाहिँ टिमुर खेती लगाएको छ। 430 बिरुवा जुन मापदण्ड अनुसार लगाइएको छ भने बाँकी 240 रोपनी क्षेत्रफलमा ओखर खेती लगाइएको छ। ओखर खेतीको बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। अब कति वर्ष भयो लगाएको ओखर खेती चाहिँ?
4 वर्ष।
4 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो। अब कति वर्ष पछाडि चाहिँ फल दिन्छ?
सुरुवात त अहिले भइसक्यो तल्लो होइन, तल्लो बगानमा चाहिँ
ए सुरुवात त फल्न सुरु भइसकेको छ।
फल्न सुरु भइसक्यो। अब यसले फुल आम्दानी दिने हो 6 वर्षमा।
फुल आम्दानी चाहिँ 6 वर्ष पछाडि चाहिँ दिन्छ।
यो चाहिँ 3 वर्षको बिरुवा हो यो चाहिँ
यो 3 वर्षे बिरुवा। अच्छा, यो 3 वर्षे बिरुवा, यो सबै 3 वर्षे बिरुवाहरू।
तल्लो बगानमा चाहिँ। सबै 3 वर्ष।
अच्छा, 4 वर्षे फल ओखर फलेको बिरुवा पनि हेर्न जाउँ है त।
फल्ने
अहिले कसरी फल्दो रहेछ, कति अब 4 वर्षको बिरुवामा कतिको दाना लाग्दो रहेछ यसो हेर्ने। अहिले त्यो 4 वर्षको बिरुवामा कस्तो दाना फल्दो रहेछ, कसरी फलिराखेको छ अहिले देखाउने छु। यो सबै सक्सेस भएको बिरुवाहरू है त्यसो भने।
यिनीहरू चाहिँ सबै।
अच्छा, यो घर चाहिँ के हो खास गरेर बताइदिनुहोस् त।
यो घर चाहिँ अब 1 वर्षपछि हामी रिसोर्टको तयारीमा छौँ। रिसोर्टको लागि चाहिँ हामीले तयारी गर्दै हो।
के को लागि?
रिसोर्ट,
ए रिसोर्ट है। अच्छा, आरुवारी रिसोर्ट।
आरुबारी रिसोर्ट।
भवन त गजबको बनेको छ नि यो नि, मजाको रहेछ नि। भित्र भवन पनि हेर्ने है, भित्रको भवन पनि अहिले एकछिन पछि देखाउने छु कस्तो छ। तपाईँहरूलाई मैले यो आरुबारी रिसोर्टको यो भवन देखाइरहेको छु र यो भित्र के कस्तो छ त भित्रको संरचनाहरू त्यो पनि म देखाउने छु तपाईँहरूलाई। आरुबारी रिसोर्टको यो भवन निकै राम्रो आकर्षक देखेको छ जङ्गलको बिचमा। ल, यो चाहिँ आरुबारी कृषि फर्मको रिसोर्टको भवन। ल, आनन्द आउँदैन त यो ठाउँमा आएर बस्नको लागि। चट्ट चिसो हावापानी, अहिले त कुहिरो लागेको छ। यहाँबाट देखिने हिमालका ती श्रृङ्खलाहरू, ओहो, मनासुलु हिमाल, मनासुलु हिमाल त स्पष्टै यहीँ आइपुग्छ होइन, स्पष्टै देख्छ नि।
झ्यालबाट बिस्तारबाटै देखियो
मनासुलु हिमाल त यहीँबाट सर्लक्कै देखिन्छ है, सर्लङ्गै यता मलासुलीदेखि लिएर यता अन्नपूर्ण ब्यास क्याम्प सबै है, माछापुच्छ्रे सबै।
यो रुखबाट माछापुच्छ्रे सबै देखियो।
ल, यहाँ आएर बस्न आरामदायी अनुभव गर्नको लागि चाहिँ निकै राम्रो छ। हेर्नुहोस् है, यसरी यो क्षेत्रफल पुरै यसरी आरुबारी कृषि फर्म चाहिँ यसरी यहाँ ओखर खेती सुचारू गरेको छ। निकै बृहत क्षेत्रफल ओगटेर 3 वर्ष 4 वर्षको बिरुवामा फल पनि दाना पनि फल्न सुरु भइसकेको छ। त्यो दाना पनि देखाउने छु तपाईँहरूलाई। बिरुवाको उमेर 6 वर्ष पुगेपछि पक्कै पनि अबको 2 वर्ष पछाडि ओखरको दाना, ओखरको खेती हेर्नको लागि चाहिँ यो ठाउँमा मानिसहरूको निकै भिड नै चल्छ जस्तो लाग्छ मलाई। ल, आरुबारी कृषि फर्मको स्टाफहरू बस्ने निवास भनौँ या घर, यस्तो संरचना छ यहाँ। यहाँ चाहिँ यसरी बसिन्छ सट्ट लाएर चाहिँ तपाईँको ओखर खेतीको। यहाँ कति रोपनी छ ठ्याक्कै यहाँ चाहिँ?
होला 190 जति
यो एरियामा चाहिँ 190 रोपनी छ। अच्छा, यो चाहिँ के हो, टमाटर? अह, टमाटर पनि फलाएछ नि यहाँ त। लु मजारी, लु कसले यहाँको स्टाफहरूले हो? ए, टमाटर पनि स्टाफहरूले आफैले आफैले गरेर आफै खाने हो यिनीहरू। यी हेर्नुहोस् त, यो ठ्याक्क चाहिँ टमाटर फलेको छ कस्तो राम्रोसँग, हेर्नुहोस् त। ल, आफैले टक्क उत्पादन गरेर स्टाफहरूले आफैले लगाएर ट्याक्क टमाटर पनि फलाइसकेको छ। यो फल्ने तयारीमा छ, यो चाहिँ फलिसकेको छ। ल हेर्नु, स्टाफहरू आफै यसरी टमाटर खेती लगाएर यिनीहरूले स्टाफहरूले आफ्नो लागि प्रयोग गरिन्छ। ल, आरुबारी कृषि फर्मको दृश्य म देखाइरहेको छु। यो सबै सारा जति पनि तपाईँको आँखाले देख्नुभएको एरिया छ, यसरी मैले कैद गरिरहेको छु भिडियोमा। यो सबै आरुबारी कृषि फर्मको क्षेत्रफल। यहाँ ओखर खेती लगाइराखेको छ। यहाँ स्टाफहरू बस्ने यो निवास, कुखुरा पालन पनि गरेको छ। त्यो माथिपछि टनेल पनि हालेको छ तरकारीको लागि। यो त आरु बोट, आरु पखराको रुख होइन त, आरुको बोट। यहाँ चाहिँ कृषि फर्म आरु बारीको ऐ तेरिका। ल यहाँ चाहिँ घर छेउमा मल बनाएको 81 10मा पल्टाउने छ। ए यसरी मल कसरी बनाउने भन्ने विधि पनि यहाँ चाहिँ यहाँ नोटिस बोर्डमा चाहिँ यसरी राखेको छ। घर छेउमा मल बनाएको 81 साल 6 महिना 10, 6 महिना 10मा पल्टाउने, अनि 7 महिना 10मा, अनि 15-15 दिनमा दुई पटक 2 नम्बर चौतारामा छेउमा, यी ठाउँ अनुसारको इलिम पोखरी छेउमा यसरी चाहिँ मल बनाएको कुराहरू पनि सबै यसरी नोटिस बोर्डमा चाहिँ टक्क लेखेर राखेको छ। तपाईँहरूलाई मैले देखाउँदैछु। ल हेर्नुहोस्, आरुबारी कृषि फर्म, सिरानचोक गाउँपालिका 7, आरुबोट, गोर्खा, ओखर खेती उत्पादन क्षेत्र, ओखर उत्पादन क्षेत्र भनेर चाहिँ यसरी चाहिँ साइनबोर्ड पनि टाँसेको छ।
ओखर उत्पादन क्षेत्र।
ल
घाम पानी केही पनि देख्नु नि, अँधेरोमा बनाउने हो कि यो त।
यो चाहिँ मल बनाउने आगो पनि फुक्दो रहेछ, खाना बनाउने ठाउँ पनि यही हो स्टाफहरू।
खाना बनाउने अर्कै छ, यो त कुरो कुरो पकाउने हेरी यहाँ हो कि यो एकदम अँधेरो चाहिन्छ।
यो मल बनाउने यो अँध्यारो चाहियो यहाँ। अच्छा अच्छा
यो सबै चाहिने सामान
अच्छा। यी मौरी नि, मौरी घर पनि राखेको रहेछ यहाँ टक्क।
छ।
ल फुलको बेर्ना सर। ल स्टाफहरू आज सबै छुट्टीमा
काम गर्नु गइसक्यो नि अहिले त।
हो।
काम गरिरहेको अहिले।
यो चाहिँ स्टाफ रुम। अच्छा ल टिभी पनि राखेको रहेछ यहाँ टक्क। ल काठले बारेको रहेछ। यो चाहिँ स्टाफ रुम। ल यो पनि स्टाफ रुम टक्क, यो पनि स्टाफ रुम भयो, यो पनि स्टाफ रुम टक्क। यहाँ मौरी पनि आएर ल हेर्नुहोस् ढोकामा, यो ढोकामा मौरी पनि आएर ल हेर्नुहोस्, मौरीले यस्तो मजासँग दुई पटक काटेर खाइसक्यो भने चाहिँ दुई पटक मह निकालिसक्यो भन्ने जानकारीमा आएको छ। ल हेर्नुहोस् त मौरी, ल हेर्नुहोस्, ल ल ढोकामा यसरी मौरी आइरहेको छ। ल पानी पर्यो, डरलाग्दो पानी पर्यो। ल यति बेला पानी परिरहेको छ।
यति बेला चाहिँ वर्षा भइरहेको छ मजासँग। ल आगो फुकेर चाहिँ यसरी धुवाँ बाहिर जाने यस्तो किसिमको छ। ल यो चाहिँ स्टाफहरूको लागि किचन यति राम्रो बनाएको छ, चट्ट हेर्नु सफा। ल ल स्टाफहरूको लागि किचन। यो टोयलेट बाथरुम यहाँ चाहिँ श्रीनाथ मण्डलीमा उडाएको परेवा यहाँ आएर यसरी गुण बनाएर बसेको छ। ल यो पनि शुभ लक्षण हो। ल यहाँ कुखुरा पनि पालेको रहेछ, कुखुरा चल्लाहरू छ यहाँ, यहाँ भालेहरू छ। अह गजब गजबको भालेहरू रहेछ यहाँ त। ल ल
2.5 किलो जतिको छ।
दर्शकवृन्द, यति बेला म सिरानचोक गाउँपालिका वडा नम्बर 7 स्थित आरुबारी कृषि फर्ममा छु, जहाँबाट देखिने दृश्यहरू अहिले घाम लागिरहेको छ, बादल कुहिरो उग्रिएको छ, यति बेला क्लिन देख्दै आएको छ यो वातावरणहरू। र मैले देखिरहेको छु जौबारी देखिएको छु, यता डाँडा गाउँ, कुलगाउँ, आरबोट यतापट्टि पाटा पर्यो र यो सबै क्षेत्रफल माथि देखेको हरियो, त्यो पारी देखेको पनि आरुबारी कृषि फर्म र माथि देखिएको जुन भवन छ यो चाहिँ आरुबारी कृषि फर्मको रिसोर्ट। त्यहाँबाट चाहिँ त्यहाँ बस्नलाई, त्यहाँ गएर यो दृश्यहरू कैद गर्नलाई पनि एकदमै राम्रो देखिन्छ। जुन भवन मैले तपाईँहरूलाई देखाइरहेको छु, यो जति पनि तपाईँले देखिरहनु भएको छ यो क्षेत्रफल, यो सबै दुई कित्तामा छ। माथिको कति छ? माथिको कति?
माथिको 80को हाराहारीमा छ।
80 रोपनी छ माथि।
यो 190।
यहाँ चाहिँ कति रोपनी? 190 रोपनी क्षेत्रफल छ यो एरियामा चाहिँ। र यसरी स्टाफहरूले खर काट्ने काम गरिरहेको छ, यो घाँस फाँड्ने काम भइरहेको छ मेसिनद्वारा। यसरी निकै जो कामदारहरू एकदमै हुनुहुन्छ, पूर्वेली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले निकै परिश्रम गरिरहनु भएको छ। राम्रो किसिमको व्यवस्था, राम्रै तलब पनि व्यवस्था गरिदिएको छ यो आरुबारी कृषि फर्मले। र तपाईँले देख्नुहुने जति पनि यो एरियाको क्षेत्रफल छ, यो सबै ओखर खेती लगाइएको एरिया हो यो सबै।
यो चाहिँ टोटल्ली हाम्रो 280 रोपनी जग्गाको, 180 रोपनी जग्गामा चाहिँ हाम्रो यहाँ 1600 ओखरको बिरुवाहरू छ।
यो क्षेत्रमा चाहिँ
यो क्षेत्रमा चाहिँ यो ठाउँमा बसेर चाहिँ सबै कैद गर्न सकिन्छ कि।
ए सबै यो ठाउँमा बसेपछि चाहिँ सबै ओखरको बिरुवाहरू चाहिँ देख्न सकिन्छ।
सबै देखिन्छ।
अच्छा, भनेपछि यसलाई चाहिँ भ्यू स्पेस, भ्यू प्लेस बनाउने यसलाई चाहिँ होइन, यहाँ बसेर चाहिँ सरर हेर्ने। अच्छा,
बस्ने बगान भइसकेपछि चाहिँ टेन्ट टाँसेर यहीँ सुताउने कि।
ए अच्छा अच्छा।
टेन्ट।
यहाँ स्टाफहरू घाँस काट्ने काम भइरहेको छ यति बेला, मेसिनले घाँस फाड्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ स्टाफहरूद्वारा। आहा, स्टाफहरूले चाहिँ यसरी घाँस काट्ने काम गरिरहेको छ यति बेला। ल यो ओखरको बिरुवा पर पिस कति रुपियाँ पर्न गयो र कताबाट ल्याउनु भयो?
यो बिरुवा चाहिँ
यहाँ रोप्दासम्म चाहिँ कति रुपियाँ यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आउँदाखेरि चाहिँ यस्तो भयो, यो युरोपबाट आएको हो,
हजुर,
युरोपको टर्की भन्ने देशबाट आयो, हामीले झिका हो।
टर्कीबाट। ए
टर्कीबाट हामीलाई पर गोटा पहिलो लटमा ल्याउँदा चाहिँ हामीलाई एयरपोर्टमा नै 1600
ए एक पिसको 1600 एयरपोर्टसम्म झर्दा।
1600 झर्दा।
हजुर।
त्यसपछि हाम्रो आफ्नै गाडीले, कम्पनीकै गाडीले नै डेलिभरी गर्यो। त्यसपछि अब यहाँ खाडल पहिले हामीले 2 महिना 3 महिना अगाडि खाडल तयार गरेको थियौँ, मल तयार गरेर राखेको थियौँ। हामीले ल्याएको एक हप्ताभित्रमा यो सबै रोपिसक्यो।
एक हप्ताभित्रमा?
सबै रोपिसक्यो।
ए एक हप्ताभित्रमा रोपिसक्नु भ्याउनु पर्यो, एक हप्ताभित्रमा रोपेर भ्याउनु पर्यो।
भ्याउनु पऱ्यो।
ए त्यो टार्गेट थियो। यदि एक हप्ताभित्र भ्याएन भने बिरुवा मर्न सक्छ।
त्यो सम्भावना बढी हुन्छ।
ए
हामीले चिस्यानमा राखे हुन्छ, उहाँ चाहिँ यहाँ चिस्यान दिन सक्दैन नि त, हामीसँग त्यो साधन छैन।
अँ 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 अँ
त्यो हुँदा चाहिँ हामीले चाहिँ एकदम पूर्व तयारीमा बेर्ना आउनुभन्दा अगाडि नै 3 महिना अगाडिबाट नै हामी यो पूर्व तयारीमा हौँ। खाडल खन्ने, मल खाडलको नजिक लगेर राख्ने, अनि सिँचाइको काम सबै, पानी चाहिन्छ रोप्दा पनि, त्यो चाहिँ हामी पूर्व तयारी भएर बसेका थियौँ।
अँ अँ
बेर्ना झर्न साथ 1600 बेर्ना मैले एक हप्तामै सिद्धिएको।
ए एक हप्तामा रोपी भ्यायो 1600 बेर्ना।
अनि आफ्नो लेबरले नपुगेर यस्ता पार्ट टाइम लेबर लाएर पुरा गरेको।
अँ हजुर। यो पहिलो लटको चाहिँ बिरुवा, अनि दोस्रो लटको चाहिँ कतिमा आयो? त्यही सेम रेटमै हो कि?
अलिकति फरक भयो त्यसमा। हामी नेपालको डिलरै बन्यौँ भनौँ न, हामीले अरूलाई पनि सहयोग जस्तै लानेलाई पनि दियौँ।
अँ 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 अँ
त्यो गर्दाखेरि पछि चाहिँ हामीले झन्डै 1300को हाराहारीमा पर्न गयो।
1300 हाराहारीमा। त्यस पछाडिको अलि धेरै लार्ज क्वान्टिटीमा उठाउनु भयो तपाईँहरूले, अरूलाई पनि डिस्ट्रिब्युट गर्नुभयो। अँ अँ
यसरी बृहत रूपमा लाने चाहिँ छैन, आफ्नो घरको नजिक अब हिमाली साना गर्नेहरूले।
ए ए अहिले किन्नु पऱ्यो भने एउटा बोटलाई चाहिँ, एउटा बिरुवालाई चाहिँ कतिसम्म पर्छ त्यहाँबाट ल्याउनु पऱ्यो भने?
यो क्वालिटीको बेर्ना नेपालमा चाहिँ पाइँदै पाइँदैन,
ए यो क्वालिटीको नेपालमा पाउँदैन?
पाउँदैन।
अच्छा।
अब यो चाहिँ सबै बाहिर नै कन्ट्याक्ट गर्ने हो।
ए बाहिरबाटै कन्ट्याक्ट गर्ने हो?
अर्को वर्षलाई अब आगो लाउनु छ भने हामीले अहिले नै बुक गर्नुपर्छ।
अँ ए अघिल्लो वर्षबाट नै बुक गर्नु पऱ्यो।
बुक गर्नु पऱ्यो, स्पोर्ट तयार गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो।
अच्छा अच्छा।
अब 3 महिना बाँकी छ भने खाडल खन्न पऱ्यो।
अँ
खाडललाई कमसेकम पनि 5 हप्ता,
अँ यो त निकै ठुलो भइसकेको छ नि दाइ है, यो त निकै ठुलो भइसकेको छ ल।
5 हप्ता खाडल सुकाएर राख्नु पऱ्यो।
अँ
त्यसपछि बल्ल मल सल थुपार्ने। 3 महिना चाहिँ एकदम रोप्नुभन्दा अगाडि 3 महिना चाहिँ अब धेरै नै अब 1000-1500 लाउने चाहिँ हामी 3 महिना अगाडिबाट नै पूर्व तयारी हुनुपर्छ।
ए
अब त्यो कम्पोस्ट मल बनाउनलाई त अब 5-6 महिना अगाडिबाट नै मल बनाएर रेडी बनाएर गर्नु पऱ्यो।
अँ
सबभन्दा ठुलो कुरो सिँचाइ छ।
सिँचाइ। अँ
सिँचाइ बिनाको त कुनै पनि काम हुँदैन। यसलाई अरू बेला त चाहिएन। माघको 15बाट उतारी सुक्खा बढी भयो भने अब पहिलो वर्ष चाहिँ मिनिमम हप्ताको एकचोटि 15 लिटर पानी दिनुपर्छ।
हप्ताको एकपटक एउटा बिरुवालाई हप्ताको एकपटक 15 लिटर पानी दिनुपर्छ हिउँद मासमा।
एकपटक 15 लिटर पानी दिनुपर्छ एउटा बिरुवा। यो मासमा माघ 15बाट नै त्यो सुरु गर्नुपर्छ।
ए जुका आयो खुट्टामा।
अब मङ्सिरमा पानी पऱ्यो भने, मङ्सिरमा पुसमा पानी पऱ्यो भने चाहिँ त्यो फागुनमा सार्दा नि हुन्छ। तर मङ्सिर पुसमा पानी पऱ्यो
अँ अँ यो तल खर काटेको ठाउँबाट सबै माथि होइन, त्यो तलबाट,
त्यो घरबाटै माथि हो।
त्यो घरबाट माथि।
त्यो घर भएको जग्गा नै कम्पनीको जग्गा।
अच्छा अच्छा, त्यहाँबाट सबै ओखर खेती लगाएको छ है, सबै लगाएको छ। आहा, ल हेर्नुहोस् त, अब 3 वर्ष यो बिरुवाहरू 4 वर्षको भइसक्यो। फल अब पूर्ण रूपमा फल चाहिँ 6 वर्षबाट चाहिँ दिन थाल्छ होइन।
6 वर्ष
एउटा बिरुवाबाट कति केजी, एउटा बिरुवामा कति केजी ओखर फल्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ?
यो चाहिँ 7 वर्षमा। अब यो चाहिँ व्यावसायिक रूपमा लगाउने चाहिँ हामी पहिलो पर्छौँ।
अँ हजुर।
होइन, नेपालमा नै व्यावसायिक रूपमा चाहिँ यो
ओखर खेती लगाउनेमा व्यवसायिक रूपमा ओखर खेती लगाउने नेपालको पहिलो फर्म आरुबारी कृषि फर्म सिरानचोक गाउँपालिका वडा नम्बर 7 मा अवस्थित छ, होइन?
जहाँ चाहिँ अब यसलाई अब हामीले यो ठुलो रिस्क लिएर गरेको हो कि। ठुलो रिस्क किन भयो त भन्दाखेरि फलको त कुरा छ, 6 वर्षमा फल्ने भनेको छ, 6 वर्षमा दाना दिने कि नदिने हो, बोट हुर्किने कि नहुर्किने हो भन्ने हामीलाई पहिला सङ्कुचित भावना थियो। अब अहिले चाहिँ रुख हुने भयो, अब यसले फल कति दिन्छ भन्ने कुरो हामीले हेर्नै बाँकी छ। यसको थोरैमा पनि टर्कीतिर चाहिँ एउटा रुख बराबर 35-40 किलोसम्म
अच्छा अच्छा। ए एउटा रुखले 35-40 किलो ओखरको दाना दिन्छ। फेरि अर्को जुगा आयो खुट्टामा यतापट्टि
उहाँ चाहिँ
टर्कीमा चाहिँ यहाँ अब यहाँ चाहिँ अब कति दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
हेर्नै बाँकी। अब यो हाम्रो भनेको टोटली 20 करोडको लगानीमा
यसमा लगभग के अरे 20 करोडको लगानी गर्ने चाहिँ योजना छ।
6 वर्षमा चाहिँ 20 करोड लगानी।
6 वर्षसम्म 20 करोडको लगानी गर्ने योजना छ। अहिलेसम्म कति करोड लगानी भयो?
अहिले 8 नागेर 9मा रनिङ हुँदैछ।
8 करोड लगानी भइसक्यो। अब 9 करोडको लगानीको सुरुवात छ।
अब यसलाई अर्को वर्ष चाहिँ यो हावापानी असिनाबाट बचाउनको लागि नेट हामी जोड्दैछौँ, त्यसमा चाहिँ खर्च बढी निस्किन्छ।
प्राकृतिक प्रकोपलाई रोक्न सक्ने केही विधि अपनाउनु भएको छ कि भएन?
यसमा चाइनाको एउटा कम्पनीसँग ह्युमन चाइना हो कि हो भन्ने कम्पनीसँग 7.5 करोडमा यो 270 रोपनी जग्गालाई पुग्ने यो सबैभन्दा ठुलो कुरो हाम्रो यो पलाउने पनि फागुन चैतमा बिरुवा, असिना आउने पनि त्यही समय, र हावापानीले त केही गर्दैन यसलाई।
अँ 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 अँ
सबभन्दा ठुलो कुरो असिनाबाट नै बचाउनको लागि चाहिँ हामीले 7.5 करोड लगानीमा 85 84मा चाहिँ हामी 83 या 84मा चाहिँ हामी यसमा चाहिँ चाइनाको एउटा कम्पनी छ, 7.5 करोडमा चाहिँ यो नेट जोड्नको लागि चाहिँ हामीले सम्झौता गरिसकेका छौँ।
अँ ए 7 करोडमा चाहिँ 84 भित्रमा चाहिँ 7 करोड लगानी गरेर स्याटेलाइटबाट त्यो नेटबाट चाहिँ प्राकृतिक प्रकोप जस्तै असिना हुरी बतासहरू चाहिँ डाइभर्ट गर्ने जुन चाहिँ प्रविधि यहाँ ल्याउने 7 करोडमा तपाईँहरूले सम्झौता गरिसक्यो।
असिनालाई डाइभर्ट गर्ने 7.5 करोडमा।
7.5 करोडमा ओखरको बिरुवामा ओखर फलेपछि कुनै पनि डिस्टर्ब हुँदैन। अच्छा, यहाँबाट पनि पुरै
दानाहरू देखाइदिउँ भनेको त उठ्यो एउटा माथितिर थियो।
यो बिरुवा चाहिँ 4 वर्षको, यो वर्षबाट दाना फल्न सुरु गर्यो। यो वर्षबाट चाहिँ ओखरको दाना यत्रो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो वर्षबाट चाहिँ यसरी ओखरको दाना फल्न सुरु भएको छ। 4 वर्ष पुरा भइसकेपछि यसरी दाना फल्न सुरु हुँदो रहेछ।